तपाईहरुलाई पनि टनाटन यसरी नै मुसाले चाहिँ सताएको छ भने यस्तो खतरनाक बायो इन्जिनियरिङ गर्नु होला।
हेलो गाइज, अहिले घर जान लागेको है। कुनै के उपाय बनाउँछ रे मेरो बुढीले। मैले यो सल्लाहको पात टिपेको छु अनि के उपाय बनाउँदो रहेछ म तपाईहरुलाई देखाउँछु है त घर गएर। ल म चाहिँ गोठदेखि आज चाहिँ घर जान लाग्छु। ल फेरि घरदेखि चाहिँ भेटौँला है त।
मेरो बुढीको जुगाड चाहिँ यस्तो रहेछ है। अनि यो चाहिँ के को लागि रे?
मुसाले मकै खान्छ भनेर।
हुन त अब यतातिर औषधिहरू प्रयोग गर्ने गरिन्छ, तर यो चाहिँ एकदमै बायो फेन्सिङ टाइपको
मकै
मकै पनि यहाँ छ।
त्यही मकै खान्छ भनेर।
यही मकै बचाउनको लागि यत्रो तामझाम भइराखेको छ।
उता त नलगा,
यतातिर पुगेन यार, यतातिर नपुगेर यस्तो भएछ।
ओर्लिन पर्छ।
तर यहाँ तलपट्टि चाहिँ छ। यो मलाई चाहिँ मेरो जहाँसम्म मेरो अनुमान छ, मुसा यहाँदेखि नै हो माथितिर जाने। माथितिर जाँदाखेरि यसरी उसको आँखामा यो लाग्छ होला, त्यही भएर चाहिँ यो माथि यहाँदेखि माथि पास हुनु पाउँदैन होला, जहाँसम्म मेरो अनुमान छ है। अनि यो कहाँ यस्तो लगाउँछ रे?
यता पुग्यो
यस्तो कहाँ लगाउँछ रे?
प्युठानतिर, पहाडतिर।
हाँ, ए पहाड प्युठानतिर। अब यो मेरो बुढी प्युठानको हो, त्यही भएर प्युठानतिर चाहिँ यो सल्लाहको यो जुन पात छ नि, यसलाई यसरी प्रयोग गरिन्छ रे। अनि यहाँ पनि प्रयोग गरेर हेरौँ न, यो मकै बच्छ कि बच्दैन भनेर यहाँनिर पनि हामी चाहिँ यो युज गर्दैछौँ। हेरौँ है, जहाँसम्म उता सक्सेस छ भने यहाँ पनि सक्सेस हुन्छ होला। अब म माथि गोठ जाँदाखेरि फेरि फर्केर आउँदाखेरि यहाँनिर चाहिँ अरू लिएर राखिदिनु पर्ला। जे यसरी गऱ्यो भने मुसा पनि मर्दैन होइन, अनि मुसाले पनि आफ्नो दिनचर्या बिताउनु पाउँछ राम्रोसँग, अनि हाम्रो मकै पनि राम्रोसँग सुरक्षित रहन्छ। ल यस्तै छ गाउँले भ्लग, पेटको सवाल छ यार। यो जुगाड तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्ट तल पोस्ट गर्नुहोला। मुसालाई चाहिँ यसरी नै ठ्यास पार्नु लाग्यो। लु धन्यवाद। तपाईँहरूलाई पनि टनाटन यसरी नै मुसाले चाहिँ सताएको छ भने यस्तो खतरनाक बायो इन्जिनियरिङ गर्नुहोला, दिमाग लगाउनु होला क्या।
मैले आइडिया।
अनि यो आइडिया चाहिँ म तपाईँहरूलाई सेयर गरिरहेको छु। यो चाहिँ फेरि मेरो बुढीको आइडिया हो है, फेरि यो चाहिँ आइडिया फ्रम प्युठान हो है।